चेतना भान्जी अलि ख्याल गरेर है।
त्यतै यसो घोतो स्थानीको त मेरो।
अमला है साथीहरू, हेर्न सक्नुहुन्छ यो अमला। अरे बाफ्रे बाप, बाटो यतातिर नि बिरालो। अब चेतना भान्जी र कान्छी चाहिँ भिरालो बाटोमा लागिसकेको अवस्था छ। यहाँ बाबा यतातिर बस्नुहुन्छ यहाँ डाँडामा। यो चाहिँ बाबियो हो, हेर्नुहोस् त यस्तो हुन्छ बाबियो चाहिँ। बाटो यस्तो अप्ठ्यारो छ।
आए।
ए यो अमला चाहिँ हामीले अब यतिकै खाना नै भयो, यसलाई अचार बनाएर राख्न नि मिल्छ। यो कुहेर बाँदरले खाएर सिधाउनु भन्दा हामीले लगेर अचार बनाएर भातसँग स्वाम स्वाम खान यति मजा आउँछ है। ए जनताहरू पुरै यतातिर तयारी। तिनवटा कुम्लो खै चेतना भान्जी देखाउनु त। यसमा चाहिँ हाम्रो अमलाहरू हेर्छौँ के कति छ है। वा हेर्न सक्नुहुन्छ यतातिर यी अमला यस्तो छ। यी ठ्याक्कै यता नि डाँडा छ, यतातिर नै भिरालो छ। यतातिर पहिला पहिला गाई के अरे बाख्राहरू ल्याउँथ्यो बाबु,
गाई बाख्रा चराउने जीवन आयो यतातिर।
यो पुरै यतातिर। अहिले त खासै नल्याउँदो रहेछ है बाबु।
अब गाई नै छैन गाउँमा, बाख्रा ल्याउँछ।
अँ त नि बाख्रा ल्याउँछ। नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। र आज चाहिँ यो अलिकति यो घमाइलो नभएर अलिकति यो बादल पनि लागेको छ, यो टुमालो लागेको अवस्था छ। अहिले हामी करिब चाहिँ यो मङ्सिर महिनाको अब आधाआधीमा चाहिँ आइपुग्दाखेरिको समय चाहिँ यस्तो रहेको छ। अब आजभोलिको समय यस्तै नै रहन्छ। अब हामी आज चाहिँ विशेष गरी यो जङ्गलको अलिकति उतातिर यो डाँडातिर चाहिँ यो अमला चाहिँ भएको भन्ने कुरा चाहिँ यहाँ मेरो ठुलो दिदीले चाहिँ खबर गर्नुभएपछि हामी चाहिँ अमला खोज्नका लागि जङ्गलमा जाँदैछौँ। अमला चाहिँ स्वास्थ्यको लागि पनि राम्रो चिज, एउटा चाहिँ औषधीय गुण भएको एउटा चाहिँ फल भनेर चिन्छौँ हामीले। अमला खोज्नका लागि जाँदैछौँ। अब अमला पाइन्छ कि पाइँदैन, अब अरू कसैले टिपिसकेको छ भने त्यो चाहिँ नपाउन पनि सक्छ होइन। अब बाँदरदेखि लिएर अब ढेँडोहरू सबैले चाहिँ यो लाखुहरूदेखि सबैले चाहिँ यो अमला चाहिँ रुचाउने गर्छ, खाने गर्छन्। अब त्यो पाएछ भने तपाईँलाई चाहिँ भिडियोमा देखाउँछौँ भनेर चाहिँ यो भिडियो चाहिँ बनाइराखेको छु। भिडियोसँगै रहनु होला। गाउँघरमा हामीले चाहिँ फलफुलहरू, गाउँघरमा पाइने चाहिँ यस्ता किसिमका चाहिँ अर्ग्यानिक चिजहरू तपाईँलाई चाहिँ देखाउँ भन्ने हिसाबले चाहिँ यो भिडियो लिएर आएको छौँ। अहिले चाहिँ विशेष गरी बाबा, कान्छी, म र कान्छी भान्जी, हामी चाहिँ चार पाँचजना मिलेर, चारजना मिलेर चाहिँ जाँदैछौँ। योभन्दा अलिकति उतातिर मात्रै हो। भिडियोसँगै रहनु होला। दृश्यहरू, जङ्गलका दृश्यहरूदेखि लिएर यो अर्ग्यानिक दृश्यहरू तपाईँलाई देखाउँछौँ। स्टे ट्युन। अब हामी लाग्दैछौँ है त। ल है, ल है, ल है। ल यो चाहिँ हाम्रो पहिला बाख्राहरू गाईहरू ल्याउँदाखेरि लैजाने बाटो यो चाहिँ है। अनि यतातिर चाहिँ अर्को बाटो छ। यो बाटो हुँदै हामी अलिकति परतिर लाग्छौँ। मैसुत खोला उतातिर यो डाँडा छ यहाँनिर। सानो हामी घाँस बोक्दै गोठालो हिँडेको बाटो यो चाहिँ है। पिपल दाहारको बाटो यो चाहिँ यस्तो छ। हामी यहाँ आइपुगेका छौँ। चेतना भान्जी र म चाहिँ खत्रै तरिकाले दौडेर आएर यहाँ आइपुगेका छौँ है। आज चाहिँ हामी अमलाको खोजीमा। अमला भनेपछि अब सबैलाई मनपर्ने जस्तो लाग्छ मलाई। अमिलो अमिलो, अब त्यसको स्वादै कस्तो खालको के त्यो पानी खाएपछि यति मजाको उस हुने गर्छ यसमा है। ल यसमा बाबा अगाडि चिसो छ आज चाहिँ अलिकति चिसो, यो बादल लागिरहेको भएर चाहिँ जाडो पनि छ। बाबा चाहिँ पुरै के भन्छ यो ढेँडो टोपी लगाएर हिँड्नु भएको छ, न्यानो गराउँछ कानमा। ल अब हामी अझै परतिर आइपुगेका छौँ। डाँडा यतातिर खेतमा पहिला धान बोकेर हिँडेको, अनि यो उसमा के भन्छ मारा हिँडेको बाटो यो चाहिँ है। अनि यता डाँडातिर लाग्छौँ हामी। यो टिनले छाउनुभन्दा अगाडि अथवा सिमेन्टेड घरहरू बन्नुभन्दा अगाडि चाहिँ यतातिर सानो मलाई अलिकति थाहा छ त्यो चाहिँ यहाँ यो पाखातिर चाहिँ बेसरी यो हाम्रो मगर भाषामा चाहिँ गिजान चेके भन्थ्यौँ। गिजान चेमो गर्नलाई अथवा यो बाबियो यो काट्नको लागि यतातिर आउँथ्यो, यो घर छाउनको लागि, गोठ छाउनको लागि है। यतातिर चाहिँ हामी यो मारा जाँदाखेरि, गोठालो जाँदाखेरि भनौँ न, यो बाटोमा चाहिँ यो बाख्राहरू हिँडाएको मलाई अहिले पनि एकदमै याद छ। तर अहिले चाहिँ त्यो सबै चिजहरू चाहिँ बिस्तारै कम भइसकेको छ। अहिले यतातिर चाहिँ नल्याउँदो रहेछ यो बाटो पनि त्यति खासै यो चाहिँ प्रयोगमा नआएको रहेछ। अर्को उतातिर मूल बाटो हुँदै लैजाने गरेको कारणले गर्दा नि हामी यो बाटो हुँदै अमलाको खोजीमा लाग्दैछौँ उतातिर। अमला भनेको एउटा चाहिँ स्वास्थ्यको लागि एउटा हेल्थ बेनिफिट भएको चाहिँ फल पनि हो। त्यसको लागि हामी जाँदैछौँ। तपाईँहरूलाई पनि दृश्यहरू देखाउँ भन्ने हिसाबले एउटा चाहिँ हामीले वनपाखामा पाइने एउटा चाहिँ निःशुल्क यो औषधिको रूपमा भनौँ न, यो एउटा चाहिँ अर्ग्यानिक फल भएको कारणले गर्दा त्यो देखाउँ भन्ने हिसाबले यो सानो भिडियो लिएर आएको छौँ। स्टे ट्युन, हामी यहाँबाट बिस्तारै लाग्छौँ उतातिर, कहाँ छ त्यो पनि खोज्नुपर्छ फेरि। ठुलो दिदीले चाहिँ अस्ति देख्नु भएको थियो अरे, अहिले चाहिँ दिदी यो गोठाला जानुभएको छ, उतातिर मारा जानुभएको छ। आज हामी मात्रै आएको छौँ, हेरौँ भेटिन्छ भेटिन्न, स्टे ट्युन है त। ल यो उकालोमा भान्जी दौडेको अवस्था है। भान्जी ठाडै उकालो रहेछ है, ठाडै उकालो रहेछ। आमामा दैट है त, त्यस्तो उकालो छ हैट। यो पहिला बाबियो काटेर हिँडेको ठाउँ हो नि त बाबाहरूले। यस्तो छ यहाँनिर, यस्तो भिरालोमा ज्यानको बाजी राखेर यो बाबियो काटेर हिँड्नुहुन्थ्यो। अहिले पनि काटेर राखेको अवस्था रहेछ ऊ त्यहाँनिर। ऊ यस्तो छ यो चाहिँ है। यस्तो भिरालोमा पहिला पहिला चाहिँ बिहान 3-4 बजीतिर भालेको डाकोसँगै सबै गाउँलेहरू आएर चाहिँ यहाँनिर यो बाबियो काट्न आउने चलन थियो। बाबाहरू पहिला यता काट्न आउनुभएको थियो बाबा? सबै गाउँले मान्छेहरू आएर यहाँ गाउँको मान्छेहरू आएर सबै काट्थ्यो है।
सबै गाउँले मान्छे आउँछ, सबै काम
3-4 बजे नै उठेर आउँथ्यो क्या त्यतिखेर त।
राति
ए हाम्रो बाबाहरूले यतातिर ए यता रहेछ। पहिला यो टिनले नछाउँदाखेरि, सिमेन्टको घरहरू नबन्दाखेरि चाहिँ यो बाबियोले छाउने गर्थ्यौँ, थाकलले पनि छाउने गर्थ्यौँ। यस्तो चाहिँ यतातिर छ। अब यहाँ त यस्तो भिड रहेछ, खोलो त त्यहीँ देखिन्छ त नि। तैट यस्तो। अब यो अमला हाम्रो मगर भाषामा त्यसलाई घरमेट भन्छौँ। घरमेट भएको कता हो अब त्यो भेटाउनै गाह्रो छ है। अब यस्तो छ यतातिर, कान्छीलाई थाहा छ कि छैन कतातिर? ल यतै होला। ल यो यस्तो भिरालो उसमा चाहिँ जाने हो। ल चेतमा भान्जी र कान्छी चाहिँ भिरालो बाटोमा लागिसकेको अवस्था छ। यहाँ बाबा यतातिर बस्नुहुन्छ यहाँ डाँडामा। यस्तो ठाउँमा रहेछ। अब यसको पातहरू फेरि चिन्नै गाह्रो हुन्छ क्या। ऐट यस्तो ठाउँमा ओ उतातिर चाहिँ गोठालो गाई र बाख्रा गोठाले मारेहरू ऊ त्यहाँ जुम हुँदैन यसले चाहिँ है। यो मेरो उसमा चाहिँ डिभाइसमा जुम नहुने भएर चाहिँ जुम गर्न सकिएन। कान्छीहरू तलतिर पुगिसकेको छ। म चाहिँ यहीँ छु। यो मेरो फेरि चप्पल यो चिप्लो खालको चप्पल छ यहाँ, घरेसै हुन्छ यस्तो हुँदाखेरि। अब हेरौँ, जाने कोसिस चाहिँ गरौँ। यस्तो छ है। ऐट बाटो यस्तो छ। अब बाटो हो कि भिरालो हो है, बाटो यस्तो छ। अब यता खोला अनि के छ अवस्था चाहिँ यस्तो छ है। यो बाबियो भनेको यस्तो हुन्छ क्या, कतिपय तपाईँलाई थाहा नहुन सक्छ यो है। यो चाहिँ बाबियो हो है, हेर्नुहोस् त यस्तो हुन्छ बाबियो चाहिँ। यो पुरै सुक्छ, जम्मै सुकेपछि यस्तो हुन्छ यो चाहिँ। अनि घर छाउनलाई यति मजा हुन्छ यो। अहिले चाहिँ कटेजको अवधारणाहरू आएको छ नि त अहिले सबै होटलहरूमा। राइट यस्तो छ बाटो चाहिँ है, बाटो यस्तो छ, ओह्रालो झरेको अवस्था छ हामी चाहिँ। राइट बाटो यस्तो अप्ठ्यारो छ। राइट है तेरिका अब कता हो फेरि अमला खोज्न चाहिँ गाह्रै छ है, गाह्रो छ अमला खोज्न चाहिँ। ल हौ उतातिर भान्जीहरू, ओ भान्जी, ओ चेतना भान्जी, हात हलाउनु त एकचोटि यता यता यता, ऊ त्यहाँनिर हात हलाउँदैछ है। यस्तो छ। भान्जी भेटाउन सकेन भान्जी। ल अब हामी चाहिँ फर्केर ऊ त्यो डाँडातिर, अर्को डाँडातिर हो ल भान्जी है। ल उता कान्छी चाहिँ ऊ तलतिर छ, चेतमा भान्जी आएर फर्केर पनि अगाडि गइसकेको अवस्था छ। अब हामी ऊ त्यो डाँडातिर जान्छौँ है। अब अर्ग्यानिक चिज खानालाई त्यति सजिलो चाहिँ छैन।
अब ठ्याक्कै त्यसको फेरि पातहरू मसिनो हुन्छ अनि फल मात्रै लटरमै फलिरहेको हुन्छ नि त, भेटाउन देख्न पनि अलिकति चिन्न गाह्रो हुन्छ। अब लाग्दैछौँ यतातिर है, फर्किँदैछौँ अर्को बाटोतिर जानको लागि। ओहो यस्तो खतरा बाटो छ, यस्तो भिरालो छ है, अब यस्तो भिरालो छ तैट आमामा, यस्तो बाटो छ यहाँ पल्ट्यो भन्दा सिधै खोलातिर पुग्छ त हौ। ल अब हामी बिस्तारै बिस्तारै यही बाटो हुँदै लाग्दैछौँ। ऐट ऐट त्यता छ। ल फाइनली अमला उता बाबाले भेटाउनु भयो है। है त यस्तो पखेरा भए पनि हिँड्नु पऱ्यो नि दौडेन। ल हैट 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 ल है त यता बाबाहरू त्यहाँ पुगिसक्नु भएको छ है। बाटो यस्तो छ, यस्तो चाहिँ ओहो खोलातिर है। अब हामी यस्तो बाटोमा हिँडिरहेछौँ। अब गाउँहरूको जिन्दगी यस्तै छ साथीहरू है। छेक्यो छेक्यो देउराली डाँडा उसुर कुहिरोले छाडेन कहीँ नै जहाँ गए पनि मायाको धैरोले। हैट खत्रै छ क्या आवाज त यार मेरो त। ल है यो उकालोमा लाग्दैछौँ है, उकालो बाटो। हैट यता पुरै माउन्ट एभरेस्ट यस्तो छ है, आमामा डेन्जर छ त है बाटो। हैट ल त ऊ बाबाहरू त्यहाँ ऊ यतातिर। हैट यस्तो छ। ओहो यो त आमामा यो यतातिर नै पहिरो के अरे के भन्छ यस्तो भिरालो अनि यतातिर नै भिरालो। अब बाटो डेन्जर ठाउँमा हामी यस्तो ठाउँमा बसिरहेको छौँ है। ल है त, ल यहाँ बाबा देख्नुभयो यो हो। अब ल हेर्नु होला अमलाई यहाँ यसमा छ। ल उतातिर पुगेर कान्छी फर्केको अवस्था छ। अब खोइ गरमे अमला भेटेन,
चन्दे
त्यहाँ उता खोलातिर हो, त्यहाँ खोलातिर पुगेर नि फर्किसकेको अवस्था छ। ए यस्तो छ है। ल यस्तो खुवा खुवा गरेको अवस्था छ। अमला यता छ है, चेतमा भान्जी ऊ उतातिर, चेतमा भान्जी उतातिर गएको अवस्था छ।
Makinira les cheta.
अब यहाँ छ है, कहाँ ए तलतिर नै अलिअलि फलेर छ यहाँ।
Ko makinira ka bolle suro. Sen.
ल यस्तो छ। अब यहाँ चढ्नु पऱ्यो नि अब।
Kami wala ita sian.
ल यहाँनिर यो अमला चाहिँ यस्तो छ है। अमलालाई मैले यहाँनिर जुम गरेर देखाउँछु। यस्तो छ अमलाको दानाहरू चाहिँ यस्तो छ है। वा यस्तो खतराले फलिराखेको छ। यो हामीले टिपेर यसलाई हामीले भाँच्नु हुँदैन, काट्नु हुँदैन, यो दाना मात्रै टिप्नुपर्छ यो चाहिँ है। किनभने यो चाहिँ औषधीय गुण भएको यो फल पनि मानिन्छ यसलाई। स्वास्थ्यको लागि एकदमै राम्रो। यो लोकल अमला पाउन यति गाह्रो छ अहिले है। यस्तो खालको छ यो चाहिँ। ए यहाँ चाहिँ भान्जीहरू कान्छीहरू चढिसकेको अवस्था छ। अब यसलाई टिप्छौँ। यस्तो छ है, ऊ यस्तो छ। दुईजना पल्टेला है त्यहाँ
सेम सेम सेम।
भान्जी, एउटा टिपेर हेर्दा देखाउनु त। त्यो उसमा है, त्यो हाँगा नभाँच्नु। खोइ देखाउनु त हातमा एकछिन है त, एकछिन म तान्छु, अझ यहाँ जुम तान्छु। खोइ हातमा देखाउनु त, हातमा। वा कस्तो दामी देखिएछ। ल यस्तो छ।
त्यसो कुजाउनु
बिस्तारै बिस्तारै त्यो के अरे हाँगा अलिक नभाँचिकन एकुन्टा एकुन्टा गर्दै त्यो नुगाउँदै गरेको। यो सबै बाँदरले भाँचिसकेको छ अस्ति नै। यो बाँदरले पनि, यो बाबा बेसीले बाँदरले पनि खान्छ होइन,
बाँदरले खान्छ,
ढेँडोले नि
भेडाले त कुनै बाँदरले खान्छ।
बाँदरले खान्छ। यो बाँदरले सबै यो अस्ति जम्मै यहाँ नुगाएको रहेछ। पुरै भाँचिसकेको छ यो दालहरू चाहिँ। चेतना भान्जी अलि ख्याल गरेर है।
Cheta isi goto istani goto miru.
अमला है साथीहरू हेर्न सक्नुहुन्छ यो अमला। अमलालाई चाहिँ हाम्रो भान्जी र कान्छीले हमला गरेको अवस्था छ। यो अमला चाहिँ हामीले अब यत्तिकै खाना नि भयो, यसलाई अचार बनाएर राख्न नि मिल्छ। यो कुहेर बाँदरले खाएर सिध्याउनुभन्दा हामीले लगाएर अचार बनाएर भातसँग स्वाम स्वाम खान यति मजा आउँछ है। अमलाको अचार चाहिँ दामी हुन्छ नि त्यो, यति अर्ग्यानिक खालको अमला। अब यस्तो छ यी अमला माथिसम्म छ। यो चाहिँ हामीले जति सक्छौँ त्यति चाहिँ टिप्छौँ। भिडियोसँगै रहनु होला बाँकी दृश्यहरूको लागि है त। ल
Mana ke kan nu isi isi isi.
Mayo kana bini na mayo ko mayo ko. No yo ko mayo.
Sini dulu kena. Isi, isi.
साथी है बाटो यस्तो छ, बाटो पुरै यस्तो छ रे।
हामी यहाँबाट हिँड्दैछौँ। अरे बाफ्रे बाप, बाटो। ल है त, एउटा हाँगो चाहिँ यहाँ टिप्नलाई आएको छु म लिनलाई, एउटा सानो हाँगो। खोइ
सबै
ल नभाँचिकन है। यस्तो चाहिँ साथीहरू, यस्तो छ है यो। तपाईँहरूलाई म त्यहीँ आएर देखाउँछु है, भिडियोलाई स्किप नगरिकन हेर्नु होला। यो म अमला लिएर आउँदैछु। ल है, अमला आयो, अमला। र साथीहरू हेर्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ है, यो अमला छ। वा कति दामी छ नि अमला। यी हेर्न सक्नुहुन्छ, यो चाहिँ अमला है। यो सानो एउटा मात्रै, तपाईँले अन्यथा चाहिँ नसोच्नु होला। यो सानो एउटा हाँगो तपाईँलाई देखाउनुको लागि मात्रै मैले यो हाँगो भाँचेँ है। बाँकी भनेको चाहिँ त्यसलाई मजाले दाना मात्रै निकालेर चाहिँ टिपिरहेको छौँ हामीले। बाँकी दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोसँगै रहनु होला। यो अमला हेर्न सक्नुहुन्छ, यो लोकल अमला यस्तो खालको हुन्छ यो चाहिँ है, यो लोकल। अब यो जति यो खाएर जति पानी पियो त्यति नै यसको चाहिँ रसिलोपन हुन्छ नि, एकदमै त्यो गुलियोपन चाहिँ एकदमै हुने गर्छ। यो चाहिँ यो अमला छ। यसमा हेर्नु त कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 11वटा छ यसमा। यतिमा मात्रै 11वटा छ है यो अमला है। यस्तो छ, यो अमला हो। यसलाई चाहिँ अब यो चाहिँ यो जङ्गलमा पाइने यो बर्रो हर्रो अनि अरू त्रिफलाहरू के के भने जस्तै यो चाहिँ एउटा यो औषधीय गुण भएको यसलाई चाहिँ हामीले फल भन्न सक्छौँ है। यसलाई चाहिँ अमला पनि एकदमै एउटा चाहिँ शरीरलाई स्वास्थ्यको लागि भनौँ न, हेल्थको लागि चाहिँ हेल्थ बेनिफिट भएको यो फलमा पर्छ। यो जङ्गलमा पाइने, हाम्रो यो गाउँतिर अथवा चाहिँ पहाडतिर भनौँ है, जङ्गलमा आउँदाखेरि हामीले यतिकै पाउन सक्छौँ। यसलाई चाहिँ मान्छेले मात्रै नभएर यसलाई यो बाँदरहरूले पनि एकदमै मन पराउने गर्छ। त्यसकारण बाँदरहरू आएर पनि यो खाँदाखेरि हाँगा भाँच्ने यताउति पनि गर्छन्। अब हामीले चाहिँ अहिले नभाँचिकन यो फल मात्रै निकालेर अचार बनाउन र खानको लागि चाहिँ लिएर आउँदैछौँ। यस्तो छ है। बाँकी दृश्यहरूको लागि सेट हुनु है त। ल, म चाहिँ यहाँ भिरमा बसिरहेको छु है। एउटा यो अमलाको सानो हाँगो चाहिँ लिएर बसिरहेको छु। अरू चाहिँ हामीले नबाचिकन टिपेका छौँ। यो चाहिँ यहाँ देखाउनको लागि तपाईँहरूलाई है, अन्यथा नसोच्नु होला। यो हाँगा लिएर बसिरहेको छु मैले चाहिँ। अब यस्तो छ, यो अलिकति भिरालो ठाउँ छ है। भिरालो ठाउँमा अब यसरी जाने हाम्रो बाटो यता छ। अब यतातिर पुरै भित्ता भइहाल्यो। बाबा चाहिँ माथि बसिराख्नु भएको छ, यतातिर अमला टिप्दैछौँ हामीले। यसको चाहिँ अचार बनाउँछौँ है। अचार चाहिँ खतरा टेस्टी हुन्छ यसको। यसलाई उमालेर अचार बनाउँदाखेरि यसको जुन भिटामिन हुन्छ त्यसमा जुन यो औषधीय गुण हुन्छ त्यो अलिकति ह्रास हुन्छ भन्ने सुनेको छु मैले चाहिँ। यसलाई यत्तिकै काँचोमै यो बनाउँदाखेरि चाहिँ राम्रो हुन्छ। यसको जुन भिटामिन पाउनुपर्ने चिज हो त्यो पाउँछ भन्ने चिज छ। तपाईँहरूले अमलाको अचार चाहिँ कसरी बनाउनुहुन्छ, अमला चाहिँ के गरी अचार बनाउनुहुन्छ, बेस्ट अचार चाहिँ हामीले कसरी बनाउन सक्छौँ, तपाईँहरूसँग कुनै आइडियाजहरू छ भने कृपया कमेन्टमा चाहिँ लेख्नुहोला। किनभने यो भिडियो बनाएपछि सायद भोलि पर्सितिर मात्रै यो अचार बनाउँछौँ, त्यो चाहिँ काम लाग्न सक्छ। तपाईँहरूले यदि जसले राम्रो एउटा चाहिँ सुझाव दिनुहुन्छ होइन, त्यो सुझावलाई हामीले ग्रहण गर्दै त्यो फेरि अर्को पोस्टमा म तपाईँहरूलाई त्यो पनि लिएर आउने कोसिस गर्छु। स्टे ट्युन है। अब अमलाको अचारलाई चाहिँ कसरी बेस्ट बनाउन सक्छौँ, रेसिपीहरू भनौँ न, त्यसलाई के के मिसाउन सकिन्छ, कसरी मिसाउन सकिन्छ, तपाईँहरूसँग भएको आइडिया चाहिँ सेयर गर्नुहोला। किनभने सेयरिङ is caring हुन्छ नि त। जति हामीले सेयर गऱ्यौँ त्यति चाहिँ हामीले यो साटासाट गर्न सक्छौँ। आफूसँग भएको नलेजहरू हामीले जति अरूसँग बाँड्छौँ त्यति नै त्यो नलेजले चाहिँ काम गरेको त्यसको चाहिँ ठहर हुन्छ। त्यसकारण तपाईँसँग भएको चिजहरू सेयर गर्नुहोला, नलेजहरू सेयर गर्नुहोला। अब हामीले चाहिँ खासै त्यो बनाएर चाहिँ खाँदैनौँ, तर यसपालि चाहिँ बनाऊँ न त भन्ने हिसाबले आएको छौँ है। यस्तो छ अमला चाहिँ, एउटा अमला खान्छु मैले है, एउटा झरो यस्तो छ अमला चाहिँ है, हेर्न सक्नुहुन्छ, यति हेर्न सक्नुहुन्छ। एकदम हेर्नु यसो यस्तो छ है एकदम। आहा, पानी ल्याएको छ नि, यदि पानी खायो भए चिनी खा जस्तै हुन्थ्यो, गुलियो हुन्छ नि, त्यस्तो हुन्थ्यो। अब घर गएर पानी खान्छौँ, टिप्दैछौँ अहिले, यति जति टिप्छौँ होला, अहिले दुई झोला भइसकेको छ, टिप्छु होला। स्टे ट्युन है, कति अमला टिप्छौँ हेर्नको लागि त भिडियोलाई कन्टिन्यू गर्नु पऱ्यो नि त। अनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ होइन, नेपालभित्रबाट, नेपाल बाहिरबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कुन जिल्लाबाट, कुन प्रदेशबाट अथवा चाहिँ संसारको कुन भागबाट हेर्दै हुनुहुन्छ, कमेन्टमा पनि लेख्नु होला। र तपाईँहरूलाई कन्टिन्यू रूपमा भ्लग चाहिँ आजभोलि अलिकति समय अभावले गर्दाखेरि लिएर आउन सकिरहेको छैन, तर म आउँछु, तपाईँले कन्टिन्यू गर्नु होला भ्लगलाई है त। भान्जीहरूले बिस्तारै लड्नु होला होइन। ल अब हामी यहाँ आइपुगेका छौँ है यो डाँडामा। अब यसमा चाहिँ हाम्रो अमलाहरू हेर्छौँ के कति छ है। हामी चाहिँ यहाँ छौँ है। अब हाम्रो यतातिर चाहिँ यता सिधा यता साइडमा हेर्नुहोस् त, अब यस्तो भिरालो छ। यहाँबाट गयो भने त सिधै पुग्छ नि फेरि खोलामा है। यस्तो दुःख छ है यो हाम्रो अर्ग्यानिक अमला खानालाई सजिलो छैन साथीहरू है। ल अब हाम्रो अमला चाहिँ एक ठाउँमा खन्याउँछौँ। ल यसमा वा हेर्न सक्नुहुन्छ यतातिर अमला यस्तो छ है, यस्तो खतरा अमला। आमामा ल खै अरू खै भान्जी त्यो अमला यता खन्याउनु त।
बिस्तारैको
ज्याकेटमा हो यो त।
खै ल खै यता, ए ल ल ल यता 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 ल वा वा ल ल ल अमला
ए गिरा भित्री छु उल्टी आएन कि।
यहाँ पनि पानी।
खै ल वा ए ल ल ल यता यता ए ल अमला चाहिँ यस्तो हेर्नुहोस् त कति माना अमला यो कति किलो भयो होला खै।
दुई बजे।
यस्तो छ अमला चाहिँ। ए टिप्ने मान्छेहरू यतातिर दुईजना यसमा यो छ।
ल
अब यसको अचार यहाँ बाबा यता बसिरहनु भएको छ। बाबाले खानु भएन अमला?
खायो।
एउटा खानुभयो? गुलियो गुलियो भइसकेको छ बाबा है,
गुलियो अब छिपिसकेछ।
छिप्पिसकेको छ। ल यस्तो छ। ए हामीले हाँगा नभाँचिकन सेफ्टी तरिकाले राम्रो तरिकाले भनौँ न यसरी चाहिँ अमला टिपेको अवस्था छ है। यस्तो छ। ल अब अमला चाहिँ पुरै यस्तो हामीले चाहिँ बबाल अमला भेटाएको अवस्था छ यस्तो ठाउँमा है, डाँडामा। ठ्याक्कै यता पनि डाँडा छ, यतातिर नै भिरालो छ। यतातिर पहिला पहिला गाई के अरे बाख्राहरू ल्याउँथ्यो बाबु
गाई बाख्रा चराउने जीवन यतातिर।
यो पुरै यतातिर? अहिले त खासै नल्याउँदो रहेछ है बाबु।
अब गाई नै छैन गाउँमा, बाख्रा ल्याउँछ।
अँ त नि बाख्रा ल्याउँछ। ल यस्तो छ। बाबाहरूले मारा हिँड्दाखेरि यहाँ म पनि अब पहिला पहिला आएको हो यतातिर चाहिँ। यस्तो छ। अब हामी चाहिँ यहाँ भारी हालेर जाँदैछौँ यो अचार बनाउनको लागि। अचार बनाउने टिप्सहरू चाहिँ यसो भन्नु होला है साथीहरू, कमेन्टमा लेख्नु होला। हामीले यो भिडियो चाहिँ सायद आज बेलुका अथवा चाहिँ भोलि अपलोड गर्छौँ। अपलोड गऱ्यौँ भने चाहिँ पर्सितिर यो अचार बनाउँछौँ है। हामीलाई चाहिँ यसो अलिकति तपाईँहरूको के कसरी रेसिपीहरू भनौँ न, कसरी बनाउनुहुन्छ, इन्ग्रिडियन्ट्सहरू भनौँ न, भन्नु होला है त। ल साथीहरू अहिले चाहिँ अमला पनि टिप्यौँ है। आजको समय चाहिँ बिहान घाम लागेको थियो, फेरि बादल बदली भएर चाहिँ एकछिन पुरै अँध्यारो जस्तो भइसकेको थियो, फेरि घाम लाग्यो गर्दाखेरि यो बाक्लो लगाएर आएको एकछिन गर्मी पनि भयो। अहिले चाहिँ ठिक्क भएको छ अहिले चाहिँ है। यहाँनिर अमला यस्तो छ, अमला चाहिँ एक झोला अमला छ यो चाहिँ है। अब यो अमला चाहिँ लिएर जान्छौँ। आज चाहिँ हामीले विशेष गरी यो नर्मल खालको यो हाम्रो भिलेज भ्लग भनौँ न, भिलेज भ्लगको रूपमा चाहिँ यो सानो भ्लग देखाउने कोसिस गऱ्यौँ। तपाईँहरूलाई कस्तो लाग्यो है। हामीले अमला टिपे पनि अमलालाई चाहिँ हामीले ड्यामेज नगरिकन भनौँ न, यो हाँगाहरू नभाँचिकन हामीले अमला टिप्नुपर्छ, किनभने अमला भनेको चिज के हो भने हामीलाई अर्को वर्ष पनि चाहिन्छ। यो चराचुरुङ्गीले अथवा चाहिँ अरू जनावरहरूले खाए पनि केही फरक पर्दैन, तर अमलालाई चाहिँ हामीले ड्यामेज नगरिकन नकाटिकन यसलाई चाहिँ हामीले यसरी नै टिप्नुपर्छ। र यो अमलाको चाहिँ हामीले यत्तिकै खाँदा पनि भयो, यसलाई हामीले अचार बनाउँदा पनि राम्रो हुन्छ। त्यसैले आज चाहिँ यो सानो भिडियो तपाईँहरूलाई लिएर आएँ भ्लगको रूपमा। यो तपाईँहरूलाई कस्तो लाग्यो, रमाइलो लाग्यो होला, राम्रो लाग्यो होला भन्ने चाहिँ मैले आशा पनि लिएको छु। तपाईँहरू जहाँबाट हेरिराख्नु भए पनि भिडियोलाई चाहिँ कन्टिन्यू गर्दै अथवा चाहिँ मेरो युट्युब च्यानललाई, मेरो सोसियल प्लेटफर्मलाई चाहिँ माया गर्दै यसरी नै साथ दिनु होला। तपाईँहरूको आजसम्मको साथको लागि चाहिँ दुई हात जोडेर म thank you so much पनि भन्न चाहन्छु। आउने दिनहरूमा अझै यस्ता किसिमका रमाइला भिडियोहरू, अर्ग्यानिक भिडियोहरू लिएर आउने मेरो बाचा पनि छ तपाईँहरूलाई भन्दै तपाईँहरू जहाँ रहनु भए पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, आफ्नो ख्याल गर्दै परिवारको पनि ख्याल गर्नुहोला भन्दै यो भिडियो यहीँ टुङ्ग्याउँछु। अर्को नयाँ भिडियोको साथमा म तपाईँहरूलाई छिट्टै नै भेट्न आउनेछु। तबसम्मको लागि छुट्टिन्छु, बिदा हुन्छु। नमस्ते, झरले।